जुन ट्रफीको स्वाद लिन पाएको छैन टिपटप न्यू डायमन्डको, के यो जेनेरेसनले पुरा गर्नेछ त्यो? कामना उनको क्रस कोर्ट एफर्ट पनि बाहिरिन पुग्यो। The best of the best टिमको बिचको आज यो उपाधि भिडन्त। कमला पुन आइसकेकी छिन्, अन्डर the ball setup गरेकी छिन् र कमला कामनाको लागि रहेको थियो, अङ्क प्राप्त हुनेछ। निकै सक्सेसफुल टिम बनाएका छन् नेपाल पुलिस क्लबलाई प्रशिक्षकले। पुनम चन्द, मनिष, सुमित्रा थिइन्थे अगाडि क्लबले र कमला पुनको एनर्जी आज पनि देखिसकेका छौँ हामीले। हाफ फिट कमला पुन अन्यभन्दा उत्कृष्ट हुन् र यहाँ निशा महर पुनम चन्दलाई फाइदा दिएकी थिइन् र पुनम चन्दले गल्ती गरिदिएनन् यस्तोमा। आउनेछिन् पुनम चन्द, सलिना श्रेष्ठ छिन् त्यहाँ। प्रगति, जेनिसाको सर्ट रहेको थियो, उत्कृष्ट ब्लक एकपट्टि रहेकी छैनन् जेनिसा। के हदसम्म पावर उनले लगाइरहेकी छिन् तर पुलिसको डिफेन्सको अगाडि। ओ बाल्मिका उनी पनि असफल। लक्ष्मी चन्द, प्रगति, यो युवा टिम प्रेसरमा आएको छ, नर्भस। तर न्यू डायमन्ड उनीहरूलाई पनि हेर्दा लाग्छ धेरै दबाब लिइरहेका छन्। अर्को अङ्क पुलिसको हातमा लागेर गएको इसारा गरिरहेका छन् टनी। पुनम असजिलै, यो lack of defensive awareness Tiptop new डायमन्डको लागि। जेनिसा सर्ट थियो यो जेनिसा विश्वकर्माको, निकै नै फार सेटअप रहेको थियो यो जेनिसाको लागि। आज उनको कन्ट्याक्ट त भइरहेको छ सर्ट, तर ब्लकमा खेलिरहेकी छिन् उनी। अलिकति केही एङ्गल चेन्ज गर्नुपर्ने आवश्यकता छ, कारणले गर्दा त्यो कसले गर्नेछ रेस्क्यु। उषाको सर्ट अङ्क पनि हुनेछ, डिफ्लेक्सन रोजेटमा सुमित, राम्रो डिफेन्स रह्यो पुनम। उषाको सर्ट हुनेछ अर्को एकपटक डिफ्लेक्सन टाढा। टिपटप न्यू डायमन्डको मेहनत। सर्ट सलिना बुढा मगर मनिषाले, तर उषा लिनेछिन् स्ट्रेट ओपन। आउनेछिन् सलिना बुढा मगर, निकै राम्रो कट सर्ट रह्यो टिपटप न्यू डायमन्ड की कामना ब्लक ब्रिज गर्दै कामना विष्ट। सलिना बुढा मगर, निशा महर लिनेछिन् सर्टलाई, तर उषा सहजै बचाइन् उनले। आउनेछिन् कामना अर्को एकपटक लगातार असफल बनाउँदै टिपटप न्यू डायमन्ड बेस्ट रिसिभ रह्यो। ब्याक सेटअप रहेको छ यसपटक फेरि पनि आउटसाइड हिटर निशा महर थिइन्। अर्को सर्ट कामनाको लगातार तेस्रो अङ्क कामनाबाट नै हुनेछिन् रेबिका। अर्को एउटा चान्स बल नेपाल पुलिस क्लब की पुनम चन्दको प्रहार, डबल ब्लकलाई ब्रिज गर्दै फेरि पनि एकपटक पुनम। यस प्रकारले नेपाल पुलिस क्लब पहिलो सेटमा पनि निकै नै सलिना उत्कृष्ट रिकभरी लिबेरो सलिना श्रेष्ठबाट। औ यहाँ पनि कामना फेरि पनि उनी नै। प्रगति, निशा, पुनम चन्द सर्भिसको लागि पुनम चन्द, अङ्क पुलिसलाई। सलिना, हेरौँ पुलिसको डिफेन्स कति मजबुत छ यो। कमला आइसकेकी छिन् पुनम चन्द र डिफेन्स राम्रो भएको खण्डमा यसरी अङ्क लिन सकिन्छ। निशा यो अङ्क कामना ड्रप गर्ने कोसिस थियो उनको अहिले पनि, तर कभर गरेकी थिइन्। प्रगति लिएर सलिना बुढा मगर, यो अर्को अङ्क पनि र अग्रतामा जानेछ टिपटप न्यू डायमन्ड। सलिना, कामना उनलाई भने ब्लक गर्न सकेन। सुनिता थिइन् अहिले अगाडि, कोसिस सुतेर भए पनि बचाउनु पुगेको छ पुलिसले, फम्बल त गरेको थियो। सलिनाको सर्ट ब्याककोर्टमा त उनले पनि डिफेन्स सम्हाल्नै पर्नेछ। जेनिसा निकै नै राम्रो कन्फिडेन्स अब भने बढ्यो यस टिमको। यसमा कोपिला, कमला, कामना उनी च्यालेन्ज बनेर आएकी छिन्। चान्स बल कोपिला, कमला पनि छिन् तल, कोपिला विसल छ। अङ्क टिपटप न्यू डायमन्डको नेट टच पुलिसको तर्फबाट। Punam, Kamana, ओ double block Sumitra Regmi. Usha, Kamala, Usha भण्डारीको प्रहार। अह सलिना थिएनन्, अप्ठ्यारो त्यस कारणले यहाँ। पुनम 3 पछाडि सरस्वती कट्टेलले देखिछन् उषालाई, उषालाई ब्लक गरिन् सुमित्राले। ठोकिन पुगे आफै खेलाडीहरू पुलिसका, अझै पनि सम्हालिन पाएका छैनन्। चान्स हुनेछ सुमित्राको लागि। सेन्सेसनल क्विक स्पाइक सर्भिसमा प्रगति, सुमित्रा, अर्को अङ्क सुमित्रा रेग्मीबाट। ओ राम्रो टाइमिङ रह्यो ब्लकको लागि सरस्वती कटेलको। सरस्वती, पुनम सिन्ध्या, अङ्क हुनेछ, अङ्क हुनेछ पुलिसलाई। सलिना बुढा मगरको चान्स रहेको छ, यो अङ्क पनि हुनेछ टिपटप न्यू डायमन्डकै। प्रगति, निशा ब्लक। अब के पुलिस फर्किएको छ फेरि। यति कमला पुन क्विक स्पाइकको लागि मनिषा चौधरी। वाल्मिकाले रोकेकी थिइन् भने जेनिसालाई मौका छ र अङ्क पनि प्राप्त हुनेछ। 2 point. Jenisa first attempt block, second अटेम्प्टमा अलिकति वाइड। पुनम, उषा, सलिना, जेनिसाको अर्को एउटा प्रहार ब्लक गरेको छ पुलिसले, तर राम्रो रेस्पोन्स पनि रह्यो। क्विक रेस्क्यु टिटिएनबाट। उषाको प्रहार पनि ब्लक गरेको छ न्यू डायमन्डले नै। पुनः अर्को एकपटक उषा पुनः ब्लक। यो र्यालीमा डिफेन्सिभ मास्टर क्लास देखिँदै दुवै टिमबाट भने third block, fourth attempt Kamana drop गर्ने कोसिस, Salina chance ball, Nisha block पुनः पुलिसको थियो कोपिलाबाट। जेनिसा अर्को ब्लक, सलिना 3 अन्डरनिथ। यो र्याली रोकिने मुडमा छैन, रोकिने क्रममा छैन, खेलाडीहरू मुडमा छन्। उषा बाहिरिएको छ उनको स्पाइक। टिपटप न्यू डायमन्डको पक्षमा रह्यो एक्स्ट्राअर्डिनरी र्याली। What प्रगतिले जेनिसा, उषाले रोकिन्। कमला, उषा भण्डारीको स्पाइक रहेको छ यसपटक भने कटिङ एङ्गलबाट निकै नै राम्रोसँग बेन्डिङ एफोर्ट हो। अर्को अङ्क उषा भण्डारीको। शान्तिकला, कमला, कोपिलाको क्विक स्पाइक रोकिएको छ। जेनिसा र सुमित्रा थिइन्। उषालाई block, Sumitra Regmi, sensational and super block. एक एकको बराबरी गरेको छ यस फाइनलको टाईलाई। Tiptop New Diamond is back. Kamana थिइन्, सलिना, प्रगति, जेनिसाको प्रहार, अङ्क टिपटप न्यू डायमन्डको लागि। यो पावरफुल स्पाइकबाट केही हदसम्म ब्लक थियो सुमित्राको, रेस्क्यु गरिन् उषाले ब्याककोर्टबाट। सुमित्रा रेग्मी लिनेछिन् स्पाइकलाई, सेटर प्रगतिनाथ। पुनमको प्रहार, पछाडि छिन् शान्तिकला, फेरि पनि Punam, drop, topnotch, top class drop. Fumble भएको छ, चान्स बल हुनेछ त्यसर्थ पुलिसलाई। पुनम आएकी छिन् अर्को एकपटक, तर यति बेला परे नेट टच गर्न सकेनन् पुनम चन्दले। जेनिसा छोडिदिन् कामनाले, तर राइट थियो यो सर्भिस। टिपटप न्यू डायमन्ड अङ्क छ। कमला, यो टेम्पो अट्याक रहेको थियो तर रोकिन पुगेको छ। हाइट छ। उषा आएकी छिन् अब फ्रन्ट कोर्टमा, ब्लक, उनको सर्टलाई रोकेको छ टिपटप। पुगेनन् अहिले सुमित्रा। पुलिसको डिफेन्स मजबुत, चान्स हुनेछ टिपटप न्यू डायमन्डको लागि। सलिनाको अर्को प्रहार, यसपटक भने मेड नो मिस्टेक्स। मकर, एलिसा मानन्तर आइसकेकी छिन् पुलिसको टिमबाट। उषा भण्डारी अन्ततः धेरैपछि केही प्रयासपछि यो उनको अङ्क। प्रगति आउनेछिन् निशा, चान्स उषा, उत्कृष्ट उषा।
ब्याक सेटअप रहेको छ कामनाको लागि। पर्फेक्ट पोजिसन थियो, हिटिङ एङ्गल पनि सही थियो उनको। जेनिसा कति चाँडै रियाक्ट जनाइन् उनले, किनकि रिमा आफ्नो फर्मर टिम विरुद्ध यहाँ अङ्क लिन सकिनन्। जेनिसा कडा प्रहार जेनिसा विश्वकर्माको, जेनिसाको सुमित्रा कमला वाह पर्खाल बनिन् उनी। पिलर चाहिँ रिमा आफ्नो फर्मर टिम विरुद्ध पुलिसको जर्सीबाट यो अङ्क। पुनम अर्को एकपटक बचाउने छ या छैन? जेनिसाले बचाइन्। What a reaction. Punam चन्दको प्रहार, सलिना श्रेष्ठ छिन् पछाडि, बेस्ट लिबेरो। औ जेनिसा यो के गर्न पुगिन् उनले, के थियो? पुनम सलिना छिन् बसिरहेकी छिन् फर्केर वेटिङमा। सलिना बुढा मगरको प्रहार ब्लक गरेको छ यहाँ पुलिसले। मनिषा र सरस्वती कटेल। सलिना बुढा मगर पावरले लिन नहिले पनि प्रहार प्लेसिङमा गएकी थिइन्। उषा भण्डारीको सट, सलिना श्रेष्ठको त्यो उत्कृष्ट डिफेन्सका बावजुद पनि चान्स बल। उषा फुटक पनि देखाएकी छिन् उनले, रोकेकी छिन्। मौका छ, एन्जिला डिफेन्स गरिन्, प्रगतिले दिन्। सलिना बुढा मगरको प्रहार ब्याककोर्टमा पुनमले सम्हालिन्। उषा अझै पनि शान्तिकलाले बचाइन्। उषालाई अर्को एकपटक चान्स र अन्तत फम्बल। शान्तिकलाले पनि रोकिनन् या सकिनन्। सब न्यू डायमन्ड जम्प सर्भिस रह्यो सलिना बुढा मगरको। कामना फर्किसकेकी छिन्, आउनेछिन् उषा ब्लक, जेनिसाको block. Salina under pressure, गल्ती गर्ने छुट छैन। जेनिसा अर्को एकपटक पुनः फर्काएकी छिन् उनले। न्यू डायमन्डले कामनाको सर्ट डिफ्लेक्सन टाढा, अग्रतामा पुलिस। सेट पोइन्टमा हुनेछ एनपिसी। जेनिसा इन्क्रेडिबल जेनिसा विश्वकप अझै पनि एनपिसी सेट पोइन्टमा जेनिसा यसपटक बाहिर। नेपाल पुलिस क्लब सेट पोइन्ट हासिल गरेको छ। जेनिसा विश्वकर्मा अहिलेसम्म 2 वर्षभित्रमै राष्ट्रिय टोलीसम्मको एउटा यात्रा र त्यसपछि त्यो पोजिसनलाई सिमेन्टेड गर्नुपर्ने निकै नै उत्कृष्ट हो त्यो आफैमा क्षमतावान र कुमार राईको। अब फेरि पनि अर्को एकपटक एफर्टलेस रह्यो, पावरलेस रह्यो, जसको फाइदा पुलिसले उठायो। कमला पुन क्या खेलाडी छन्, शानदार शानदार रिफ्लेक्सन्स। अन्तत यो ड्रप रह्यो, क्विक ड्रप ट्र्याप थियो न्यू डायमन्डको राम्रो, तर सलिना बुढा मगर अहिले त्यति धेरै शक्ति लगाइरहेकी छैनन् जसरी उषाले लगाइन। आउट बललाई छोडिदिनु पर्थ्यो जेनिसा। कमला सर्ट अत्यन्तै राम्रो खेलिरहेकी छिन् कामना। निशा महर पुनमले रोकेकी छिन् यहाँ भने उषा हुनेछिन् र कडा प्रहार उषा भण्डारीबाट, उनी उत्कृष्ट उषा हुन्। कोपिला राणाको सर्भिस हुनेछ। एन्जिला प्रगति, सलिना बुढा मगर बाहिर। नेपाल पुलिस क्लब च्याम्पियन बनेको छ एनभिए लिग 2025 को दोस्रो पटक आफ्नो हिस्ट्रीमा यस उपाधिमा कब्जा जमाएको छ यस टिमले। अर्को एकपटक विभागीय टोली पुलिसले नै सक्सेसफुल्ली आफ्नो टाइटललाई डिफेन्ड गर्न सफल भएको छ। उपविजेतामा सीमित भएको छ टिपटप न्यू डायमन्ड युथ स्पोर्ट्स academy Kathmandu. तर उनीहरूको पनि मेहनत राम्रो थियो थ्रु आउट the tournament, अत्यन्तै राम्रो भलिबल खेलेको थियो यस टिमले। अन्तत फाइनलमा भने डिपार्टमेन्टल साइड।